वागमती नदीमा र्याफ्टिङको विकासका लागि प्रचुर सम्भावना रहेको प्रमाणित भएको छ। वागमती नदीलाई स्वच्छ, सफा र सुन्दर बनाउने, नदीमा प्रदूषण नियन्त्रणका लागि जनचेतना अभिवृद्धि गर्ने, पर्यटन प्रवर्धनमा टेवा पुर्याउने, काठमाडौँ जिल्लाका नदी किनारा आसपासका क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि सम्भावनाहरूको खोजी गर्ने, वागमती सभ्यतालाई उजागर गर्ने लगायतका उद्देश्य राखी काठमाडौँ जिल्ला समन्वय समितिको संयोजनमा र्याफ्टिङ कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ जिल्लाका काठमाडौँ महानगर सहित कागेश्वरी मनोहरा नगरपालिका, कीर्तिपुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, चन्द्रागिरी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, नागार्जुन नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका र शङ्खरापुर नगरपालिकाको आयोजनामा र्याफ्टिङ परीक्षण कार्यक्रम भइसकेको छ। यसैबाट वागमती नदीमा र्याफ्टिङको प्रचुर सम्भावना रहेको पुष्टि भएको छ। सँगसँगै पर्यटन प्रवर्धन तथा र्याफ्टिङ खेलको विकास गर्न सकिने सम्भावना देखिन्छ। सुन्दरी जलबाट सुरु गरिएको र्याफ्टिङ उत्तरगया, गोकर्णेश्वर मन्दिर, पशुपति, कुपन्डोल, बल्खु हुँदै कीर्तिपुरको चोभारमा पुगेर सम्पन्न भएको थियो। र्याफ्टिङलाई व्यावसायिक रूपमा अगाडि बढाउन लागेमा नदीलाई सफा राख्न चेतना अभिवृद्धि हुने र र्याफ्टिङमा सहभागी हुने सबैलाई नदी सफाईमा लगाउन सकिने सम्भावना पनि देखिएको छ। सँगसँगै नदी किनारमा रहेका देवी देवताको संरक्षण र प्रचार प्रसारमा पनि टेवा पुग्ने देखिन्छ। हाल वागमती नदीमा कुनै जीवको सम्भावना छैन। जीवको सम्भावना नभएको नदीमा र्याफ्टिङ मार्फत नदीको उपयोगिता बढाउन सकिने सम्भावना पनि बढेको देखिन्छ। हाम्रो देश बहुभाषिक र बहुसांस्कृतिक देश भएकाले व्यावसायिक रूपमा वागमती नदीमा र्याफ्टिङको विकास गर्न सकेमा नदी किनारमा विविध सांस्कृतिक झाँकीहरूको प्रदर्शन र विकास गर्ने सम्भावना समेत रहेको छ। काठमाडौँ विश्वकै प्राचीन सहर हो र नेपालको राजधानी पनि। राजधानी आएका बाह्य एवं आन्तरिक पर्यटकका लागि र्याफ्टिङको आनन्द दिन पनि काठमाडौँ सक्षम हुनेछ। त्यस्तै गोकर्णेश्वर, उत्तरगया, पशुपति लगायतका धार्मिक स्थलमा आउने धार्मिक पर्यटकलाई पनि र्याफ्टिङमा सहभागी गराउन सकिने सम्भावना रहेको छ। व्यावसायिक रूपमा र्याफ्टिङको विकासका लागि केही ठाउँमा पुलको निर्माण, केही ठाउँमा बाँधको निर्माण सँगसँगै ढललाई सोझै वागमती नदीमा मिसाउनुको सट्टा साइडबाट ढल मात्र जाने गरी ड्रेन निर्माण गर्न सके वागमती सभ्यता, प्राचीन संस्कृति र पर्यटन व्यवसायको विकासमा कोसे ढुङ्गा साबित हुनेमा दुईमत रहने छैन। धनिक श्रोत्रिय राजा नदी वैद्यस्तु पञ्चम, पञ्चयत्र न विद्यन्ते न तत्र दिवसं वसेत्।